त कहीँ भए आमाको शोक पनि छ, यो भित्रै आऊ भन्ने चाहिँ चाहना छ। अब हामी सबैलाई चाहिँ कसरी म के छु कसो भन्ने छ भने अहिले त्यस्तो अवस्था छैन।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो भाइ सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ, केही अत्तो पत्तो छैन आफ्नो भाइको, त्यही पनि भेटिन्छ कि भन्ने आशा बोकेर आज भाइ खोज्न अहिले उहाँ आदरणीय व्यक्तित्व हाम्रो अफिसमा हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो गङ्गादत्त पौडेल।
गङ्गादत्त पौडेल। हजुरको घर बसाइ?
मेरो पहिलाको पहाड बागलुङ 92 12, साबिक अमलाचोर, हाल चाहिँ बुटवल 12।
बुटवल बस्नुहुन्छ।
बुटवल 12।
भाइ कसरी हराउनु हो, केही उहाँको नाम?
भाइको नाम नारायण प्रसाद पौडेल। 2055 साल चैत 1 गते बागलुङदेखि बम्बई जाने क्रममा हामी दुई भाइको भेट भएको हो। म त्यति बेला साउथ इन्डिया बस्थेँ, मद्रास। 55 सालमा चैत 1 गते भाइ गए, 4 गते म गएँ। त्यसपछि 56 सालको जेठको 25 गते हामी दुईजनाको फोनमा कुराकानी भयो। कुराकानी भइसकेपछि दुईवटा धुकुडी छन्, म धुकुडी बुझेर घर जाने हुँदै उतै गएर केही गर्ने हो भन्ने कुराकानी भएपछि त्यसो भए दुइटै भाइ ड्राइभर हो, म तिमीहरूले चाहिँ गऱ्यो भने म पनि आउँछु। अब त्यतिखेर कच्ची बाटा थिए पाहाडतिर, अनि कच्ची बाटामा गाडी चलाउने बस्ने गरौँला, म पनि चाहिँ दसैँतिर घर आउँछु भन्ने हिसाबले कुराकानी भयो। अनि त्यही दिनको फोनै लास्ट भयो।
त्यही दिन लास्ट।
त्यसपछि म अलि सम्पर्क भएन। अनि मेरो श्रीमतीलाई उपचार गर्ने भनेर दसैँमा पहाड गएका साथीहरूसँग म गएको तिहारमा चाहिँ जाँदाखेरि अनि उसले गएर पो बल्ल बाबुको तत्त्व पत्तै छैन भनिसकेपछि थाहा भयो। थाहा भइसकेपछि मैले इन्डियाबाट त्यहाँ नेपाली एकता समाज इन्डियन्स टाइमबाट चाहिँ तपाईँको पत्रिकाबाट चाहिँ मैले दिएँ।
हो हो हो।
यसरी त्यतिखेर त हामी 1200का जागिर गर्थ्यौँ। मैले यदि सम्पर्क भएर कसैले पत्ता लगायो 10,000 इनामसहित त्यतिखेर भनेर मैले राखेँ।
10,000 इनाम त्यतिखेर पनि?
त्यहाँबाट पत्ता लागेन। त्यसपछि अब यस्तै सानो छोटो हुने क्रममा त जागिरकै क्रममा त टाढा टाढा भइयो, यो विश्व मेलो मिलेन। अब अहिले चाहिँ भाइका दुई भाइ छोरा एउटी छोरी बिहा भइसकेको छ।
ए बिहा भइसकेको छ।
छोरीका दुईटी नातिनी छन्, छोरी छन्, छोराहरूका एक नाति छन्। एउटा छोरा स्पेन छ, अर्को छोरा जापान छ अहिले।
बुवाआमा त्यही त। आज एउटा पीडामा पनि हुनुहुन्छ, पारिवारिक शोकमा पनि हुनुहुन्छ जस्तो लाग्यो। आज एउटा परिवार कति चिन्तामा, आज एउटा दाजुलाई आफ्नो परिवार सम्हाल्ने कुरा, सबैको अभिभावकत्व ग्रहण गर्ने कुरा कति ठुलो कुरा हो। त्यही माथि पनि भाइ हराएका कुराले हरेक दिन यो परिवार चिन्तामा छ, हरेक चाडबाडमा यो परिवारमा शून्यता छाएको छ। आज बाआमा जसलाई सन्तान भेट्ने ती चाहना कति थियो होला, कल्पना गर्नुहोस् त। म आग्रह गर्छु, नारायण दत्त पौडेल यदि कहीँ हुनुहुन्छ, नारायण प्रसाद पौडेल, उहाँको नारायण दत्त बुवा नारायण प्रसाद पौडेल जो हराउने उहाँ हुनुहुन्छ।
नारायण दत्त बुवा हो, नारायण प्रसाद भाइ
नारायण प्रसाद पौडेलको खोजीका लागि सबैले प्रयत्न गरिदिनुहोस्। अहिले उहाँ 55-56 वर्षको हुनुभयो जस्तो लाग्यो, 57 वर्षको पुग्नु भएको छ।
सन्ताउन्न
त्यो धेरै उमेर अनुहारै चेन्ज हुने, नचिनिने भन्ने पनि रहँदैन।
फोटोको अर्को फोटो छ हेर्नु।
म फोटो यहीँ राख्छु, यसमा राख्नेछु। म यो सबैलाई यो म्यासेज प्रवाह गर्न, यो सम्प्रेषण गर्न आग्रह गर्छु। हजुरहरूका कारणले धेरै परिवारको खोजी प्रयास सफल भयो। आश मारेकाहरूले पनि आफ्ना मान्छेहरू पाए, आश मारेकाहरूले पनि आफ्ना मान्छेहरू भेट्दाको त्यो पल हामीलाई ताजै छ। त्यसकारण म बिन्ती गर्छु, म आग्रह गर्छु, आज भेटिने आशामा प्रेमसहितको यो घरमा राखिएको तस्बिर बोकेर आउनु भएको छ। सायद जीवनको सबैभन्दा ठुलो प्रेम हो। आज उहाँहरूलाई नपुग्नु केही पनि छैन, तर एउटा चिज अभाव छ, आफ्नो मान्छे, आफ्नो भाइ। सायद आफ्नो भाइ भन्ने चिज त संसार हो। आज मिल्ने दाजुभाइहरूको लागि संसार हो, नमिल्ने दाजुभाइहरूको लागि फरक चिज हो। तर इमान्दारिताका हिसाबले पनि यो परिवार समाजको एउटा इज्जतदार परिवार हो, समाजको एउटा सम्मानित परिवार हो, सबैले गर्व गर्ने परिवार हो। तर उहाँहरू बाहिर हाँसे पनि भित्र यतिका वर्षदेखि मन रोइरहेको छ। आज उहाँले जन्माएका सन्तानले आज राम्रोसँग बा चिन्न पाएका छैनन्, बा देख्न पाएका छैनन्। आज देखे पनि चिन्ने अवसर भएन, नाति नातिनाले आफ्नो हजुरबा को रहेछ भनेर चिन्ने अवसर प्राप्त भएन। एउटा जीवनसाथी आज जीवनभर सँगै कसम खाएर जोडिएको नाताको श्रीमतीले आज जुन उमेरमा आफ्नो श्रीमानको साथ पाउनु पर्ने थियो, आज साथ नपाउँदाको छेड छ। त्यही पनि परिवारलाई एउटा यो ठाउँसम्म पुर्याउने उहाँको प्रयास, आज उहाँहरूका परिवारका अग्रजहरूको साथ म आफैमा मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। जहाँ हुनुहुन्छ आइदिनुहोस्। घरभन्दा ठुलो चिज, परिवारभन्दा ठुलो चिज केही होइन। अब म किन जाने होला, अब के भन्लान्, म हुनुपर्ने बेलामा घरमा भइनँ, अब मलाई केही भन्छन् कि भनेर हजुरको मनले आउन नचाहिरहेको हुनसक्छ। यस्तो नगर्नुहोस्, आउनुहोस्। होइन, अब जीवनको यो यात्रामा कतै घरजम भयो कि, कसैसँग तपाईँ वैवाहिक जीवनमा बाँधिनु भयो कि, कुनै चिजमा कोही कोही परिबन्धमा फँसिन सकिन्छ, फसेर मलाई घरमा गाह्रो होला भनेर आउनु नसक्नु भएको पनि हुनसक्छ। जे छ जस्तो छ भनिदिनुहोस्। हजुरलाई जस्तो सुकै अवस्थामा पनि परिवारले स्वीकार्नेछ, परिवारले सहर्ष हजुरलाई ग्रहण गर्नेछ। हजुरका कमी कमजोरीलाई परिवारले मनैदेखि ग्रहण गरेर त्यो बाटोमा तपाईँलाई परिवारले स्वागत गर्नेछ। मानिसबाट अनेक चिजहरू हुन सक्छन्, त्यसकारण हजुर आइदिनुहोस्। यो चाडबाडको मुख्यमा आइदिए पनि हुन्छ। आज बाआमा कति चाहनाहरू सम्झिनुहोस् त, कल्पना गर्नुहोस् त, कति गाह्रो। त्यस कारणले म आग्रह गर्छु उहाँको खोजीका लागि सबैले प्रयास गरिदिनु होला। बम्बईमा पनि धेरै नेपालीहरू यसरी नै बस्नु भएको छ।
यो
उहाँको बारेको ठेगाना म यहाँ हेर्छु।
बम्बईको ठेगाना तपाईँको यो शिवलीला यहाँ हेर्नु।
Shivlila restaurant and bar, Hanuman road भनेर लेखिएको छ। म आग्रह गर्छु बम्बईमा आज पनि धेरै नेपालीहरू यो अवस्थामा बसेर घर नआएका मैले धेरै भेटेँ। केही समय अगाडि म मुम्बई गएको 15-20 दिन बस्ने क्रममा केही खोजी प्रयास गर्ने क्रममा मैले मामा खोजेर ल्याउने प्रयत्न गर्दै गर्दा त्यस्तै धेरै त्यहाँ बसेको देखेको छु। त्यस कारण आशा छ उहाँको खोजीका लागि पनि सबैले प्रयास गरौँ। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। अथवा यो नम्बर हजुरहरूको हो
मेरो नम्बर दिनु 9847406486
984740 06486 उहाँको आफ्नै दाईको नम्बर हो।
6486।
हजुरको दाई आज भगवान सब चिज हो नि त दाई। बाउआमा सम्मानको दाई हो, बाआमा पछि कोही छ भने घरमा दाई हो भन्ने हुन्छ। त्यस कारण दाईको आँखाबाट बगिरहेको आँसु त्यो प्रेमको आँसु हो। जहाँ हुनुहुन्छ दाजु आइदिनुहोस्। हजुरलाई घरले पर्खिएको छ, हजुरका साथीभाइले पर्खिएका छन्, हजुरका आफन्तीले पर्खिएका छन्, हजुरलाई आफ्नो गाउँले सम्झिएको छ, हजुरलाई आफ्ना बालबच्चाले पर्खिएका छन्, हजुरलाई आफ्नो श्रीमतीले पर्खिनु भएको छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आइदिन आग्रह गर्छु। केही भन्नुहुन्छ अरू?
त्यो शिवलीला होटलबाट निक्लेपछि यो निक्लेपछि कुसुमराम आचार्य भन्ने छ नि त, त्यसको घर यहाँ आचार्यको जुन काम गर्ने ठाउँमा पुगेपछि त्यहाँबाट चाहिँ भाइ हराएको अत्तो पत्तै लागेन कि।
शिवलीला होटलबाट निस्किसकेपछि कुसुमराम आचार्य, ए कुसुमराम आचार्यकोमा पुगिसकेपछि अहिले उहाँ चाहिँ जयमुनि, उहाँसँग सोध्नु भएन के रहेछ भनेर?
त्यो मान्छे अहिले जैमिनी, अहिले जैमिनीमा बस्छन् ती मान्छे। उहाँ हामीसँग भेटै गर्न चाहनुहुन्न,
उहाँसँग उहाँको नम्बर पाइन्छ?
पाइन्छ यहीँ छ उहाँको।
म कुरा गर्छु, यो नम्बर उहाँको हो, म उहाँसँग कुराकानी गर्ने भएँ। ठिक छ, हामी कुसुमराम आचार्यसँग पनि यो थप यो विषयमा यो घटना यो कसरी हराउनु भयो भन्ने कुरा बुझ्नेछु। आजलाई मैले यही खबर सम्प्रेषण गरेँ। बाँकी म कुसुमराम आचार्यसँगको कुरा फोन मार्फत रेकर्ड गरेर भए पनि सार्वजनिक गर्नेछु। त्यसकारण यो म्यासेज, यो खबर सबै नेपालीसम्म पुगोस्।
चाहिँ जापान बसेका छन्, अब स्पेन छन्, छोरी काठमाडौँ बस्छिन्, अब सबै बा हुनुहुन्छ, आमा बितिसक्नुभयो। अब भाइलाई चाहिँ जसै बुवा हुनुहुन्छ 94 वर्षको, आमा 8 महिना।
बुवा त हुनुहुन्छ नि, अहिले आमा त भर्खरै 8 महिना भयो, अहिले शोकमै हजुर आफू चाहिँ वर्ष दिनको उसमा हुनुहुन्छ।
यस्तो कहीँ भए आमाको शोक पनि छ, यो भित्रै आऊ भन्ने चाहिँ चाहना छ। अब हामी सबैलाई चाहिँ कसरी म के छु कसो भन्ने छ भने अहिले त्यस्तो अवस्था छैन, जे भन्नु त्यो छ। जहाँ जसरी बसेका छौ, यदि कोही छौ भने यो हाम्रो नम्बरमा सम्पर्क गरेर उपस्थित भइदेऊ। हिजो हामी एउटै थालामा बसेर खाएर हुर्केको, आज चाहिँ यत्रो वर्षसम्म सम्पर्कविहीन छौँ, यसको चाहिँ प्रतीक्षामा छौँ। जहाँ जसरी भए पनि उपस्थित भएर हाम्रो भेट होस्।
पक्कै पनि आग्रह गर्छु, आज जन्मदिने आमा यो संसारबाट बिदा हुनु हो। आमालाई अन्तिम चाहना तपाईँलाई भेट्ने कति थिए होला सायद, कल्पना गर्नुहोस् त। हजुरकै यादमा आमाका बाँकी दिन बिते होलान्। आमा नफर्किने गरी भगवानको प्यारो भइसक्नुभयो। अहिले 8 महिना भयो हामीले आमालाई गुमाएको। अहिले परिवार शोकमा हुनुहुन्छ, दाइ त्यही कर्म पुरा गर्ने क्रममै हुनुहुन्छ। आज हजुरलाई पनि जीवनको एउटा आमा बाल जन्माइसकेपछि बा आमालाई गर्नुपर्ने हाम्रो संस्कार अनुसारका कर्तव्य पुरा गर्नु नै पर्छ। त्यसकारण जहाँ हुनुहुन्छ यही क्षणमा आइदिनु भयो भने अझ राम्रो हुनेछ। आमाको आत्माले झन् शान्ति पाउनेछ। म आग्रह गर्छु, आमा पाइँदैन, बुवा हुनुहुन्छ, अब 94 वर्षको बुवा, अब कहिले के हो थाहा छैन, कहिले कतिखेर के हुन्छ।
94 वर्ष।
म आशा गर्छु बुवालाई सधैँ देख्न पाइयोस्, तर हामीले चाहेर मात्रै पनि त रहेन। त्यसकारण बुवालाई पनि देख्ने त्यो चाहना कतै हजुरले गुमाउनुहुन्छ कि एकचोटि बा 94 वर्ष पुगेको मेरो बा हुनुहुन्छ, म बा भेट्न जान्छु, आमाका बाँकी कर्महरू पुरा गर्छु भन्ने सोचेर आइदिनुहोस्। कमी कमजोरी भए सच्याउँला, कमी हजुरलाई गाह्रै परेर कतै अप्ठ्यारो परेको भए कति खर्च गरेर ल्याउनु पर्ने, लिनै आउला। अब यति भन्दा भन्दै पनि हजुर नआउने प्रयास नगरिदिनु होला। पक्कै पनि मान्छे हो, कुकुर बिरालो होइन, मान्छे त कतै हिँड्ने, कतै जाने, खाने, बस्ने हुन्छ, कोही काम गरेको ठाउँ पनि हुनसक्छ। धेरै नेपालीहरू बम्बईमा पनि अहिले हुनुहुन्छ। यदि कहीँ देख्नु भएको छ भने भोलि हजुरहरूले भनिदिनुहोस्। हजुरले भनिदिएको एउटा शब्दले यदि उहाँ फेला पर्नुभयो भने सायद कतिलाई खुसी मिल्छ। त्यस कारण आग्रह गर्छु,
हाल बुटोल 15मा हामी बस्छौँ।
अहिले बुटोल उपमहानगरपालिका वडा नम्बर 15 को बसाइ छ उहाँहरूको।
12को जनप्रतिनिधि म अहिले, म आफै।
आफै अहिले जनप्रतिनिधि, एउटा राष्ट्रको एउटा जनसेवक, आम नागरिकको भोटबाट निर्वाचित एउटा जनप्रतिनिधि पनि आज यो परिवारले पाएको छ। यो गर्वको विषय हो। त्यस कारणले यो दाईको सफलता देख्ने पनि त चाहना हो। आउन आग्रह गर्छु, आइदिनुहोस्, जहाँ हुनुहुन्छ फर्केर आइदिनुहोस्, हामीले पर्खिरहेका छौँ। यही म्यासेज प्रवाह गर्न चाहेँ। नमस्कार। आफ्नो श्रीमान जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान सम्पर्कविहीन भएको यतिका वर्ष हो। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो नभएर खोज्न आउनु भएको छ। उहाँको श्रीमानको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु, यो हेर्न सक्नुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो दिलकुमारी पौडेल।
दिलकुमारी पौडेल। हजुरको घर?
अम्लाचर पहिलाको, अहिले पर्व बागलुङ बागलुङ, अहिले बुटोल,
अम्लाचौर पर्वत, अहिले बागलुङ, बागलुङ पर्वत होइन बागलुङ, अहिले बागलुङ, अहिले कहाँ बस्नुहुन्छ?
अहिले बुटोल, बुटोल
बुटोल। त्यो ठाउँ अहिले अम्लाचौरको ठाउँ के भएको छ अहिले? बागलुङ नगरपालिका हो र?
हो।
बागलुङ नगरपालिका हो।
हो, नारायण पौडेल।
श्रीमानको नाम के थियो? नारायण पौडेल। कसरी हराउनु भयो?
अब रोजगारीमा बम्बई जानुभएको के अरे, 2 महिना सम्पर्क भएको।
बम्बई जानुभएको। कति सालमा हिँड्नु भएको बम्बई? गएको साल 55 सालमा।
55 साल। हजुर।
कति वर्षको उमेर थियो त्यतिखेर उहाँको?
अब
हजुरको श्रीमानको जन्ममिति थाहा छ हजुरलाई?
जन्ममिति 25 सालै हुनुहुन्छ।
जन्म साल 25 सालको भनेपछि 55 भने 30 वर्षमा हिँड्नुभयो।
हजुर
उहाँ 30 वर्षको उमेरमा निस्किनुभयो। अहिले हराएको यतिका वर्ष भयो, 25-26 वर्ष भयो।
हजुर, 26 वर्ष भयो।
केही अत्तो पत्तो छैन।
छैन,
त्यस्तो बिरामी त केही हुनुहुन्थेन।
हुनुहुन्थ्यो।
कोसँग जानुभएको थियो?
घरबाट त एक्लै नै हो, जाने आउने गर्नुहुन्थ्यो, पहिला नै गएर आउनुभएको।
एक्लै जानुभएको थियो। नमस्कार, बस्नु एकछिन। केही भन्न चाहनुहुन्छ श्रीमानलाई यदि कतै हुनुहुन्छ भने?
भन्नु अब जे जस्तो अवस्थामा भए पनि घरमा फोन कन्ट्याक्ट गरिदिनुहोस्। अब म केही लास र सासको अत्तो पत्तो भएन, त्यही खोजी गरेर।
के नाम रे उहाँको?
नारायण पौडेल छ।
नारायण प्रसाद पौडेल सम्पर्कविहीन भएको यतिका वर्ष भयो। म यो परिवार, सिङ्गो समाज अत्यन्तै चिन्तामा छ उहाँहरूको।